हेलो साथीहरू, नमस्कार। Welcome to my blog. आजको ब्लग रहेको छ धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका वार्ड नम्बर 7 मा आन्द्रुङ भन्ने गाउँबाट यो भिडियो बनाई हजुरहरू समक्ष प्रसारण गर्न लागिरहेको छु। हजुरहरूले हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। साथै आजको हाम्रो यात्रा चाहिँ रहनेछ जितपुर हुँदै सेदुवा हुँदै तेह्रथुमको तिनजुरे पाथीभरा माता धामसम्मको यात्रा रहनेछ। हामीसँगै रहनुहोला साथीहरू। आज चाहिँ हामी एकदमै बिहानै आएको हुनाले बिहानको 4 बजेको टाइममा बस चढेको छौँ। बसमा चाहिँ मेरो सम्धी, मेरो नाति र होल मेरो फ्यामिली हुनुहुन्छ। उहाँहरूको साथमा हामी चाहिँ यात्रा गरिरहेको छौँ। र अब गाउँठाउँको बाटो यस्तै हुन्छ, डाँडाकाँडा यस्तै हो, दुःख सुख गुजारा हुँदा हुँदो गर्दै जसो सुको भए पनि समस्याको समाधान चाहिँ हुँदो रहेछ भन्दै हामी चाहिँ यहाँबाट अब अघि बढिरहेको छु। र हाम्रो प्रिय मित्र ड्राइभिङ गर्नुहुने मित्रजी पनि एकदमै एक्सपिरियन्सवाला हुनुहुँदो रहेछ। उहाँलाई विशेष धन्यवाद, एकदमै राम्रो ड्राइभ गरेर हामीलाई हाम्रो यात्रामा साथ दिनुभएको छ। उहाँलाई विशेष धन्यवाद भन्दै साथीहरू अघि बढ्नेवाला छौँ र बाटोहरू यस्तै छन्।
आइसकेका छौँ जेतपुर, देख्न सक्नुहुन्छ हाम्रो जेतपुर। साथीहरू फाइनल्ली हामी चाहिँ तिनजुरे, तेह्रथुमको तिनजुरे भन्ने ठाउँमा चाहिँ आइपुगिसक्यौँ। हजुर हेर्दै गर्नु होला। धेरै मान्छेहरू धेरै ठाउँबाट आउनु हुँदो रहेछ। हामी पनि आइपुग्यौँ आज चाहिँ घुम्नलाई। हामी सम्धीहरूसँग, यहाँ मेरो सम्धी हुनुहुन्छ, त्यता चाहिँ मेरो बुबाहरू हुनुहुन्छ। आज सम्धीहरूसँग रमाइलो घुमघाम गर्दैछौँ। यता मम्मीहरू हुनुहुन्छ। ल
पारीबाट देखेको।
कस्तो देखिँदो रहेछ मम्मी? रमाइलो छ यस्तो डाँडा काँडा हेर्दा त आमै।
यो माथि हेर्दा ठिक छ नि, त्यहाँबाट त कहाँ देख्छ र? ठिक छ त, यो माथि धनमाने कृष्ण
माथिदेखि त ओह्रालो हेर्नु सकिँदैन होला हौ।
अब सिँढीबाट घुम्दै घुम्दै जानुपर्ने रहेछ। ल
यो कहाँबाट देख्छ र?
होइन, माथि जानु पर्यो नि, अब माथि जानु पर्यो नि।
होइन हो कि यो हिजो अस्ति कतैबाट त यो देख्यौँ न, यो डाँडा त देख्यौँ न,
ए देख्ने ठाउँ चाहिँ
सम्झ्यो होइन उताबाट त
देखिँदैन नि यता, उतापट्टिमा
अनि त
हजुर देखि छल्छ होला, यतापट्टिबाट चाहिँ देखिन्छ होला। ल साथीहरू तिनजुरेको दर्शन गर्नुहोस्। ल हेर्नुहोस् साथीहरू, यहाँ अब तुवालो लागेर चाहिँ फ्याट्टै केही देखेन। यो चैत महिना चाहिँ नि 10-12 गतेको कन्डिसनमा आउँदा पनि गुराँसहरू पनि फुलेको रहेन रहेछ यसपालि चाहिँ। नटरमै गुराँस फुल्नुपर्ने। अब देख्न सक्नुहुन्छ भ्यूहरू, यो पुरै अति नै तुवालो र हुस्सु लागेर चाहिँ ठ्याप्पै केही देखिएको छैन। अब यस्तो छ अब टावर। ल तिनजुरे। ल आज चाहिँ मौसमले च्यालेन्ज च्यालेन्ज गरेको हुनाले कुहिरो मण्डल हुस्सो लागेको हुनाले चाहिँ ठ्याक्कै केही देखिन पाइएन। अब जानुपर्ने चाहिँ यहाँबाट यसरी माथि हिँड्दै हिँड्दै जानुपर्ने रहेछ साथीहरू। अति चिसो भइरहेछ जाडो।
पछिदेखि त भ्याउँछ हाम्रो टिमहरू त्यसरी।
ल हामी चाहिँ अब उकालो लाग्यौँ साथीहरू। जाडो चाहिँ अति चिसो रहेछ चैत महिनाको टाइममा पनि। नानीहरू के गर्ने, यो मौसम खुल्ला भइदिए भए त अति राम्रो भ्यूहरू हजुरहरूलाई देखाउन सक्ने थियो। अब के गर्नु, उहाँहरूलाई हुस्सो लागेर ठ्याक्कै केही नदेखिने भयो।
पानी कहाँबाट ल्याउने हो थाहा छैन।
अब बोतल लिएर आउनु पर्छ नि त
ओइ लिएर आयो पानी खोइ? दुध परेछ पानी। हो दुध कसले भएको? खोइ दुध दिलीपलाई दिँदा नि।
भाइ चिसो लाग्यो होला, हामीलाई त यति चिसो लाग्यो, अति चिसो छ नि सम्झियो। चैत महिना यस्तो गर्मी सिजनमा पनि।
भइसक्यो।
त खै पापा, ओ पापा तलै अल्मली भएछ त हौ।
टाढो हो बाटो भयो
चिसो चिसो। पापालाई बोलाउन। गाडी पनि आउँदैछ साइड साइडबाट पनि। के के किन्नु पर्ने पर्छ पर्दैन। ल साथीहरू देख्नुहुन्छ तिनजुरे मन्दिरको दर्शन गर्नको लागि चाहिँ यहाँ अब प्रसादहरू टिप्नु पर्ने भयो, किन्नु पर्ने भयो। यसो हो, तर केही नकिन्नु, त्यो यसो चढाउने के हो?
त्यहाँ लाउनु चलन छ।
ए बोक्नु एक साइडमा के के चाहिन्छ एक साइड लिनु नि। नरिवल चढाएको राम्रो हो,
कहाँ फुटाउनु पनि जानु पर्दछ जहीँ त्यहीँ फुटाउनु
त्यहाँ भइहाल्छ, थाहा भइहाल्छ नि।
मन्दिरमा हो, गुरुले सिकाउनुहुन्छ नि, चिन्ता नगर्नु ल।
हो।
तपाईँले एक सेट बनाइदिनु।
कति पैसा हो नि?
350।
के चाहियो?
एकछिन
एकैछिन हुन्छ त, पुग्छ।
ल यहाँ चाहिँ हामीले अब मन्दिरमा चाहिँ चढाउनको लागि प्रसादहरू किन्नु लागेका छौँ।
बिस्तारै हिँड्दै गर्नु, हिँड्दै गर्नु।
होइन एक ग्रुपमा हिँड्नु पऱ्यो नि, यहाँ भिडियो बनाउनु पर्यो।
बिमार छैन र म लिएर म लिएर म लिन्छु नि।
होइन सँगै जानुपर्छ,
अनि अहिले जाँदाखेरि सँगै गरौँ न, हामी हिँड्दै गरौँ न।
त्यहाँ गरिदिइहाल्नुहुन्छ नि छिटो। अहिले यहाँ घाम आइहाल्छ नि एकछिनमा।
यहाँ बनाइदिनु
नानी
भन्नुभयो
पुग्यो सबै
यहाँ हेर्नुपर्छ है।
हेर्नुहोस् हेर्नुहोस् अपुरो ढल्की पैसा पाउँदैन,
कति पैसा चाहिँ
कुनै दोकान छैन।
लाइटरहरू छ कि छैन? लाइटर त्यहाँ लाइटर पनि राखिदिनु भयो। अँ ए हुन्छ हुन्छ।
1.50 लिनु हुन्छ
गर्नु
भयो। नानीले
तपाईँले अर्को कति भयो?
होइन, उसको खोज्नु भएको हो कि भनेर नि हामी त कहाँ हेरिरहेको छ ल।
कति भन्नुभयो?
ल पापा आउनु। ल हामी चाहिँ अब तिनजुरे मन्दिर जाने उकालो चढ्दैछौँ बाउ छोरा। ल घाम त लाग्ने रहेछ है बाबा, अलिकति गुराँस चाहिँ नफुलेर दुःख पाइयो। गुराँस बाटोमै फुलेको भए चाहिँ अति सुन्दर अति रमाइलो हुने थियो।
मन्दिरतिर मेकअप छ भने
ल यहाँ चाहिँ मम्मीहरू बाबाहरू सबैजना
सलाई यहाँ लगाइदियो हाम्रो
सलाई लगाइदिएको छ भनेर चाहिँ
सलाई पनि लगाइदिएन, त्यो ऊ पनि लगाइदिएन।
ल हाम्रो चाहिँ यहाँनिर पूजा हुँदैछ, पार्टी चढाउने फुल चढाउने कार्यक्रम साथीहरू यस्तै छ तिनजुरेमा रमाइलो दर्शन भजनीको।
अहिले माथि चाहिँ
ल
औँलाले छल्छ
छल्दैन छल्दैन। सलाई ए केटी पार्नु पार्नु लाइटर पार्नु।
राम्रै छ।
उपर छ माग्छ। अँ भेट्नेले हो त्यो चाहिँ
एक ठाउँ चाहिँ पूजा गरेर सक्यौँ। यताबाट जाने कि त्यताबाट जाने रहेछ हौ बाटो त यसो?
यहाँ पनि गर्ने छ क्यारामा
ए यता चाहिँ गर्ने रहेछ।
लागि जस्तोमा त्यस्तै लाग्यो
हजुर ए ल साथीहरू, तिनजुरेको चाहिँ खुड्किलाहरू यस्तो रहेछ यहाँ दर्शन गर्नु जाँदा यसरी ट्याक्क ट्याक्क हिँड्दै चढ्नुपर्ने रहेछ उकालो निकै छ माथिसम्म। तेह्रथुम जिल्ला हाम्रो तिनजुरे भन्यो भने त यो तेह्रथुम। ल आउनु है मम्मी बिस्तार।
ल साथीहरू, तराईतिर खुरुरु हिँड्ने मान्छे उकालो खुड्किला चढ्दा त अलिक मेहनत होला जस्तो भयो, मेहनतै गर्नुपर्ने भोलि।
भगवान्को घर जानु त कहाँ सजिलो छ त।
हजुर ल, उहाँ पापा छोरी सम्धि जानुहुँदैछ। माथि माथि पुगिसक्यो मान्छे। हामी चाहिँ यहीँ तल छौँ पुछारमै। ए हे लु बिस्तारै बिस्तारै हिँड्दै आउनु। लु त आइसे, लु आइसे भाइ हिँड्छ नि, अनुहार देखेको छैन भाइको। आइसे लु लु आइसे
गलियो है गलियो, दम बढिसक्यो हाम्रो। भिडहरू हेर्नु यहाँ
लु आइसे लु हिँड्दैछ।
भर्खर लगाएको हो कि
लु
हिउँ लागेर।
ल
ल नानी आँखा झिमझिम सेवालो
आउँदैछु म दर्शन गर्न भगवान्को तिनजुरेमा।
हिँड्नुपर्छ हिँड्नु,
यहाँ हिँडाउनु पर्छ नि भगवान्को घरमा। लु
म त देख्दिनँ।
लु ल हामी चाहिँ ठ्याक्कै
उता गाडी चल्नु थाल्यो।
यो मेन मन्दिरै होइन सम्झियो?
आइपुग्यो।
होइन, यो एरिया चाहिँ यही हो नि त। हजुर, हामी लगभग तलबाट हिँड्दै हिँड्दै मेन मन्दिरको छेउछाउै आइसकिसकेका छौँ साथीहरू। ल हेर्दै गर्नु होला। ल डङ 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 भाइ डङ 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 यता। ल ल हामी चाहिँ साथीहरू फाइनली मन्दिरमा आइसकेका छौँ। ल यहाँ एउटा एउटा घर बनाउनु पर्ने रहेछ है। लु ढुङ्गाको। ल यो तिनजुरे मन्दिर यस्तो रहेछ साथीहरू, यहाँसम्म आइसक्यौँ। बाजा आजा घन्किरहेछ। तिनजुरे पाथीभरा मन्दिर यहाँ सबैले यस्तो घर बनाएर छ नि त ढुङ्गाको तप्टी लगाएर।
आक्सा भित्र पस्नु तपाईँहरू, पुजार हामी चाहिँ पस्ने हो, तपाईँहरू चाहिँ पसेर
हजुर ए अँ ल
त्यहाँ बसेर
पाथीभरा तिनजुरे पाथीभरा मन्दिर पनि हामी आइसक्यौँ दर्शन गर्नलाई। ल
नानीको
ए जुत्ता
मेरो फोन चाहिँ कहाँ छ होला? तपाईँको ब्यागमा होला नि, मसँग होला।
ल, यो चाहिँ होम गर्ने ठाउँ होला, होम गर्ने ठाउँ होला यो। यहाँ होम गरेर पूजा गर्ने ठाउँ रहेछ। यहाँ चाहिँ साथीहरू होम गरेर पूजा गर्ने ठाउँ रहेछ। यस्तो हामी हेरौँ, पापा र म भयो। यहाँ परेवा राम्रोसँगको घर बनाइदिएर रहेछ हौ पापा।
ए हो,
परेवा पाल्नलाई मजाले सुरक्षित तरिकाले राखेर रहेछ बनाउनु चाहिँ। ल अब यसो निस्क्यौँ। ए यहाँ शिवजी भवनको चाहिँ एक्लै पोखरी रुँगेर बस्नु भएको रहेछ नि त।
र छ पोखरी रुन्ने पनि एकजना।
हजुर ल ल पाथीभरा माता दर्शन पनि गऱ्यौँ। यो सानो पाथीभरा भनेर भन्छ होइन पापा?
हो, माथिबाटै हो।
पाथीभारै हो। अब मूल चाहिँ माथि, यो पनि राम्रै खतरै रहेछ नि त। श्री पाथीभारामा दर्शन गर्न आउन चाहिँ सम्पूर्ण धेरै नै आउनु हुँदो रहेछ। धेरै तलबाट माथि आउनु पर्दो रहेछ साथीहरू। ल तिनजुरे पाथीभाराको भ्यू चाहिँ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ साथीहरू। यसरी पुरै हुस्सु चलेको छ, हुस्सुले यसरी केही देख्न पाइएन। यसपालि ग्रासहरू पनि राम्रो फुलेको रहेन रहेछ, फुल्दै फुलेको छैन रहेछ। अब राम्रोसित देखाउँ भनेको भ्यू। खोइ ए लु पापा यहाँ आउनु, एउटा फोटो खिच्छु अनि चाहिँ झर्नुपर्छ। ल साथीहरू अब हामी चाहिँ पाथीभरा दर्शन माताको दर्शन गरेर हामी चाहिँ अब घर फर्किने योजना भएर हामी घर फर्किन लाग्यौँ साथीहरू।
अब हामी घर फर्केको।
यस्तै छ, चिसो छ, एकदमै चिसो छ, मुटु काम्ने। हाम्रो सानो बाबुलाई चाहिँ यहाँ गाह्रो भइरहेको छ। ल हामी चाहिँ फर्क्यौँ। देख्न सक्नुहुन्छ यति साह्रो हुस्सु आइरहेछ कि आमामामा केही देख्न पाइएन यसपालि। राम्रोसँगले पाथीभाराको दर्शनै मात्रै गर्न सक्यो। अब यो पुरै सिटी आइरहेछ। ए सानो बाबुहरूले चाहिँ नि बनाइराखेको हुन्छ। ल अघि देखिएको अहिले केही देखिएको छैन। ल आमामा घन्टा बाबा, नेपाल मौसम चाहिँ खतरै मान्नै पर्छ है। हाम्रो ग्रुपहरू यस्तो छ। ल हामी ल अब हामी चाहिँ फर्क्यौँ है साथीहरू।
हामी यहाँ ढुङ्गाको घर नबनाउने। कति तला? 9 तला। 9 तला।
नौ तला घर त एकैछिनमा बन्छ होला नि।
ढुङ्गा घर बनाएर राख्नु।
9 तला न 15 तला पुगिदिन्छु म।
नानी लै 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 लै।
हिँडेर आउनु पर्थ्यो होला तलबाट।
हेलो साथीहरू, नमस्कार। आजको भ्लगमा चाहिँ यति नै रहेको छ। नेक्स्ट नयाँ न्यू भ्लगमा फेरि हजुरहरूसँग भेट्ने बाचाको साथ आज चाहिँ म बिदा हुन चाहन्छु। हजुरहरूसँग फेरि पनि भेटौँला भन्दै बिदा हुन चाहन्छु। Okay, bye.